सिन्धुली जिल्लामा अवस्थित हरिहरपुर गढी दरबार नेपालको एक ऐतिहासिक धरोहरको रूपमा लिने गरिन्छ। यो दरबार तत्कालीन समयमा सुरक्षा, प्रशासन र रणनीतिक दृष्टिले महत्त्वपूर्ण किल्लाको रूपमा प्रयोग हुँदै आएको कुरा इतिहासले बताउँछ। नमस्ते, नमस्कार सबैजनालाई। विश्वका अनेकन देशहरूमध्ये नेपाल एक प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश। त्यति मात्र होइन, विश्वका अनेकन शक्तिशाली राष्ट्रहरूले सानो राष्ट्रलाई आफ्नो उपनिवेश, आफ्नो अधीनमा राखेको इतिहासहरू हामी प्रशस्तै भेटाउन सक्छौँ। तर क्षेत्रफलको हिसाबले नेपाल सानो राष्ट्र भए तापनि नेपाल आफैमा स्वतन्त्र भएको देश, वीर गोर्खालीको देश। हामी नेपाली ठाडो शिर उचाले अगाडि बढ्छौँ। नेपाल नेपाल रहनुमा पनि छुट्टै इतिहास, छुट्टै पहिचान रहेको छ। यस्तै नेपालको इतिहास पहिचान खोज्नको लागि सिन्धुली जिल्लामा अवस्थित हरिहरपुर गढी दरबारको इतिहास खोज्नको लागि आज म यहाँ उपस्थित भएको छु। यो हरिहरपुर गढी दरबारको इतिहास सम्बन्धी विस्तृत जानकारी दिनको लागि सिन्धुली जिल्लाकै नयाँगाउँ स्थित स्थायी घर भएको एकजना दाजु मसँग हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुरुमा तपाईँको परिचय।
सबैलाई नमस्कार, सबैजनालाई। सिन्धुली जिल्ला हरिहरपुर गढी गाउँपालिका वार्ड नम्बर 1बाट मेरो नाम चाहिँ शेरबहादुर पाखरिन हो। उहाँ काभ्रेबाट भाइहरू यहाँ हाम्रो हरिहरपुर गढी किल्लामा घुम्नको लागि आउनुभएछ, उहाँहरूसँग म यहाँसम्म आएको हो।
कार्यक्रमको हामी पहिलो चरणमा रहेका छौँ। हामी यो हरिहरपुर गढी दरबारको प्रवेश गेट यसरी देख्न सक्छौँ। हामी अब शेरबहादुर पाखरिन दाजुसँगै अब यो हरिहरपुर गढी दरबारको स्थापना कसरी भयो, यहाँ चाहिँ स्थापना कालमा चाहिँ कहाँबाट कसरी कसले चाहिँ सङ्घर्ष गर्यो, कसले स्थापना गर्यो भन्ने विषय सम्बन्धी विस्तृत जानकारी लिने नै छौँ। तर हामी घुमघामसँगै अगाडि बढ्दैछौँ है त। यो प्रवेश गेटसँगै हामी यो हरिहरपुर गढी दरबारभित्र छिर्दैछौँ। अनि यो दाजु, यो गेट देखिरहँदाखेरि चाहिँ यो पुरानो समयमा नै स्थापना भएको हो कि यो पछिल्लो चरणमा बनाएको?
यो पछिल्लो यो 76-77 सालतिर होला।
भनेपछि 76 सालमा। अनि यो गढी दरबार भनिरहँदाखेरि नेपालको इतिहास बोकेको पुरानो संरचना यहाँ जुन हामी आज घुमघाम गरिरहेका छौँ। उहाँका अनुसार पछिल्लो समय 2076 सालमा प्रवेश गेट निर्माण भएको हो, जुन हामीले निहालिसकेका छौँ भने यतातिर भवनहरू पनि देख्न सक्छौँ। यो बायाँपट्टिको चाहिँ शौचालय रहेछ र पानी नभएको कारणले गर्दा अहिले यो शौचालय चाहिँ प्रयोगमा नआएको कुरा उहाँले गर्नुभएको छ। र यो दायाँपट्टिको भवनमा चाहिँ केही समय पहिला टिकट काट्ने सिस्टम पनि लागू गरिएको थियो, तर अहिले चाहिँ टिकट सिस्टम नभएको कुरा पनि उहाँले गर्नुभएको छ। अर्को राम्रो कुरा चाहिँ दरबारसम्म पुग्नको लागि सिँढी र रेलिङहरू पनि बनाएको रहेछ, जुन सिँढीहरू पार गर्दै हामी अगाडि बढिरहेका छौँ। सिन्धुली जिल्लामा अवस्थित हरिहरपुर गढी दरबार नेपालको एक ऐतिहासिक धरोहरको रूपमा लिने गरिन्छ। यो दरबार तत्कालीन समयमा सुरक्षा, प्रशासन र रणनीतिक दृष्टिले महत्त्वपूर्ण किल्लाको रूपमा प्रयोग हुँदै आएको कुरा इतिहासले बताउँछ। तर दुःखद कुरा त यो हो कि धेरै लामो समयको पुरानो इतिहास बोकेको यस दरबारको उचित संरक्षणको अभावकै कारण यस्तो अमूल्य सम्पदा ओझेलमा परेको कुरा गुनासोको रूपमा राख्नुहुन्छ स्थानीय शेरबहादुर पाखरिन। यो हरिहरपुर गढी दरबार चाहिँ कति सालमा स्थापना भएको तपाईँलाई याद छ? इतिहासको केही पानाहरू?
त्यो योभन्दा अगाडि अलिकति भेटेको थिएँ मैले, त्यो भन्दाखेरि त्यो 1300 कति 78 कति सालमा
1378 सालमा भनेपछि कसले स्थापना गरेको तपाईँलाई थोरै याद होला?
खोइ सुने त हरिनारायण देव भन्ने कि सिंह भन्ने चाहिँ सुनेको थियो।
हरिसिंह देवले 1378 सालमा स्थापना गरेको यो हरिहरपुर गढी दरबार भनेपछि अहिलेको समयमा आइपुग्दाखेरि लगभग
हरिसिंह देव 78। हजुर, 700 चान्चुन वर्ष।
700 ओभर होइन, 704-5 वर्ष चाहिँ पुरानो इतिहास बोकेको यो दरबार हामी निहाल्दैछौँ दर्शकवृन्द।
हजुर भयो।
अनि नेपालमा चाहिँ नि यो यस्तो खालको गढी दरबार जुन हामी भन्छौँ, त्यो चाहिँ कतिवटा होला तपाईँलाई याद छ?
खोइ इतिहासमा चाहिँ अब 13वटा भनेको छ नेपालभरिमा 13।
नेपालभरिमा 13वटा यस्तै दरबारहरू चाहिँ छ।
हजुर, 13वटा गढीमध्येमा चाहिँ यो चाहिँ फर्स्टको अब एक नम्बरको चाहिँ यो भन्ने चाहिँ सुनिएको छ, हो होइन त्यो चाहिँ अब
ए 13 दरबार मध्येमा पनि हरिहरपुर गढी चाहिँ ठुलो,
ठुलो सबभन्दा राम्रो रे यो।
सबैभन्दा राम्रो, सबैभन्दा पुरानो इतिहास बोकेको हरिहरपुर गढी दरबार निहाल्ने क्रममा हामी रहेका छौँ।
हजुर,
उहाँले दिएको जानकारी अनुसार यो दरबार
1300
1378 सालमा स्थापना भएको, हरिसिंह देवले निर्माण गरेको। अनि यसमा चाहिँ यो चाहिँ फाइनल्ली प्रथम दोस्रो होइन, पहिलो दोस्रो विश्वयुद्ध हुनुभन्दा 500-600 वर्ष अगाडिको इतिहास बोकेको यो संरचनाहरू हामी निहाल्दैछौँ। हामी कहाँबाट अगाडि बढ्छौँ?
यहीँबाट।
यो अहिले तत्कालीन अवस्थामा निर्माण भएको जस्तो लाग्छ यो चाहिँ
यो तत्कालीन हो, अहिले 1-2 वर्ष भयो होला बनाएर।
2 वर्ष जति भनेपछि हामी अझै पनि पुरानो संरचनाहरू हेर्नेछौँ है त।
हजुर हजुर, हुन्छ।
ओहो, ढोका बन्द जस्तो लाग्यो।
होइन, खुल्ला छ।
ए खुल्ला छ। हामी यता पनि हरिहरपुर गढी दरबारको दृश्यहरू देख्न सक्छौँ है। अनि अलि क्यामेरा यता ल्याउनु होला। यो जुन खालको संरचना हामी देख्यौँ होइन, यो इँटा त हुँदै होइन, यो ढुङ्गाको संरचना हो, ढुङ्गाबाट निर्माण भएको।
होइन, ढुङ्गै हो, ढुङ्गा हो।
यो काठ केही प्रयोग भएको छ त यो वालमा?
छैन छैन, काठको कुरै छैन यहाँ।
ओहो, भनेपछि 700 वर्ष पहिलाको पुरानो इतिहास, यहाँको पुरानो ढुङ्गा, त्यो बेला चाहिँ राजा
हरिदेव के हो
हरिसिंह देवको नेतृत्वमा चाहिँ त्यो राजा चाहिँ यहाँ शासन गरेको राजा हो कि यहाँ चाहिँ के हो, युद्ध भएर यहाँ लुक्न आएको हो कि उसको राज्य नै यही हो?
खोइ त्यो चाहिँ मैले अब यसै भन्न सक्दिनँ। उसको राज्य नै यही हो कि उहाँले स्थापना गरिसकेपछि न उसकै राज्य होला जस्तो लाग्यो मलाई, मेरो विचारमा त। युद्ध भन्ने त पछि भन्ने कुरा छ,
विश्वयुद्धहरू त पछि, तर शासन सत्ताहरू आफ्नो लिने क्रममा चाहिँ विभिन्न ठाउँहरू चाहिँ कब्जा गर्ने त्यो बेलाको थियो कि थिएन?
त्यो बेलामा त थिएन होला। उसको हिसाबले चाहिँ पछि युद्ध हुन्छ देशमा, केही गरी युद्ध भयो भने म यसरी यहाँ यो ठाउँमा यसरी बस्छु भन्ने हिसाबले चाहिँ गरेको हो कि जस्तो चाहिँ मासु चाहिँ मैले
ए अनि यो गढी दरबार, हरिहरपुर गढी दरबारको सबै संरचना यसो झलक्कै हेर्दाखेरि ढुङ्गै ढुङ्गाबाट निर्माण भएको देखिए होइन, क्या गजबको सिनहरू हामी देख्न सक्छौँ। अनि यो ढुङ्गा चाहिँ सबै यहीँ मात्र उपलब्ध त नहोला, यो ढुङ्गाहरू चाहिँ कहाँबाट ल्याएको जस्तो लाग्छ तपाईँलाई, केही जानकारी छ?
मैले सुने चाहिँ अब पहिलाको बुढापाकाहरूले भने अब उता मकवानपुर गढीदेखि आर्मीहरूले पुरै हात हातमै यहाँ ल्यायो अरे भन्ने कुरा चाहिँ सुनेको छ, हो होइन त्यो चाहिँ मलाई थाहा छैन।
ए आर्मीहरूको मार्फत यहाँ चाहिँ ढुङ्गाहरू हात हातमै बोकेर त्यहाँ त्यो बेला त अब गाडी होइन केहीको व्यवस्था त नहोला, थिएन नै होइन।
मारमा त हजुर हात हातमा केही थिएन होला।
ल हामी यो भित्र छिरौँ न त है।
छिरौँ,
यस्तो खालको ढोका छ। ओहो, हेर्नु न, ढुङ्गै
यो पछि हाले अरे।
ढुङ्गा मार्फत निर्माण भएको गढी दरबार। आहा,
यो काठ चाहिँ पहिल्यैदेखिको यो पछि हालेको होइन, उता पहिलेकै हो
ए पहिलाको काठ। आमै, ल यो पुरानो संरचना, पुरानो इतिहास बोकेको यो ठाउँमा हामी भ्रमण गरिरहेका छौँ। भ्रमणसँगै यसको विस्तृत जानकारीहरू हामी निरन्तर रूपमा लिने क्रममा रहेका छौँ दर्शकवृन्द। ओहो,
यो चाहिँ आर्मी बसेको ठाउँ, यो घर थियो पहिला, अहिले पछि भत्क्यो। उताबाट चाहिँ अब धेरै जसो काभ्रेको मान्छे आउँछ, अनि यता मकवानपुर आउँछ धेरै जसो।
र यतातिर चाहिँ नेपालको झन्डा पनि हामी देख्न सक्छौँ भने ढुङ्गै ढुङ्गाबाट निर्माण भएको यो हरिहरपुर गढी दरबारको इतिहासमा हामी रहेका छौँ। र यो संरचना देखिरहँदाखेरि चाहिँ पहिला यहाँ चाहिँ को बस्थ्यो त?
आर्मीहरू बस्थे हजुर।
आर्मीहरू। ओहो, आर्मीहरू बस्ने। र यो अहिले त आर्मीहरू छैन होइन?
छैन,
यो पुरानो कालमा चाहिँ कति सालमा चाहिँ आर्मीहरू यहाँबाट अन्तै प्रस्थान भयो?
त्यही हो 55-56 सालतिर, 2055-56 सालमा।
55-56 सालतिर। भनेपछि यो दरबारको नाम चाहिँ हरिहरपुर गढी दरबार। अनि यो चाहिँ युद्ध या भनौँ यो हारेको कारणले हरिहरपुर राखिएको भन्ने कुराहरू पनि सुन्छौँ होइन?
हो।
हरिसिंह देवले निर्माण गरेको कारणले यसको नाम पनि हरिहरपुर गढी भन्ने कुरा पनि सुन्छौँ। खासमा के हो दाजु यसको एउटा थोरै इतिहास?
अब भन्न चाहिँ यहाँबाट हरेर हरिहरपुर गढी राख्यो भन्ने कुरा चाहिँ सुनेको छ। इतिहासमा हेर्दाखेरि चाहिँ हरिनारायण देवले बनाएकोले उसको नामबाट चाहिँ हरिहरपुर गढी राखेको चाहिँ हो चाहिँ जस्तो लाग्छ मलाई।
राजाले निर्माण गर्यो, त्यसकै नामबाट चाहिँ यो ठाउँको नाम हरिहरपुर गढी भन्ने कुरा उहाँले जहाँसम्म राख्नु भएको छ।
निर्माण गरे हजुर।
अनि यहाँनिर चाहिँ गहिरो देख्छौँ है, यो कस्तो ठाउँ हो?
यो भन्नु त बाउबाजेहरूले भन्छ इनार, इनार भने चाहिँ यहाँ पानी जम्यो हो कि के गरेर राख्यो त्यो मलाई त्यति थाहा भएन। कुनै मान्छेले गाउँघरतिर अब गल्ती गर्यो भने सजायको लागि यहाँ 3-4 घन्टा कति अब सजाय भोग्नलाई यो भित्र हालेर राख्ने भन्ने कुरा चाहिँ सुने।
ए भनेपछि जेल सिस्टमको यहाँनिर इनार, पानी पनि हुन्थ्यो होला है?
जेलसित हजुर। खोइ पानी त थिएन होला।
ए भनेपछि यहाँ चाहिँ केही गल्ती गर्यो भने यसमा चाहिँ हालिदिने, भनेपछि यहाँबाट निस्किने कुरा त बिल्कुलै भएन।
सजाय हालिदिने उसले कति घन्टा छ कहाँ सक्दै सक्दैन।
हेर्नु न, आमा यस्तो गहिरो छ कि सजाय पनि त्यसरी गरिँदो रहेछ। दर्शकवृन्द, ढुङ्गै ढुङ्गाको दृश्यहरू निहाल्दै निहाल्दै हामी अब यता माथि आउनु। अनि हामीले केही छुट्याएको केही कुरा छ त यो दरबारको विषयमा?
दरबारको विषयमा त के छुट्याउनु त अब खै।
यता पनि रहेछ फेरि।
उता एउटा मन्दिर छ, काली मन्दिर होइन यो भयो, अनि उता मन्दिर छ उनीहरू आर्मीको पालदेखि नै ऊ।
ए यो चाहिँ मन्दिर, ए यो पनि मन्दिर, योभन्दा अर्को ठाउँ पनि छ।
हजुर, यो चाहिँ उनीहरूको बिहान बिहान अब पूजा गर्ने चाहिँ
ल हामी यो भित्र छिरौँ न त।
हो।
यहाँ चाहिँ बाघ जस्तो लाग्यो, यो बाघ जस्तो लाग्यो।
बाघ हो,
विभिन्न चाहिँ नि त्यो शानपूर्वकले होइन त्यहाँ चाहिँ बनाएको त आर्मीले नै होला
आर्मीले नै होला। यहाँ पनि कस्तो देउता जस्तो थियो, यो फुटेछ हेर्नुहोस्, आधी मात्रै छ यहाँ।
आदि मात्र। आमा यो झट्ट हेर्दाखेरि चाहिँ यो पहिला आर्मीले बनाएको, जहाँसम्म यहाँ चाहिँ बिहान बिहान तपाईँले के भन्नुभयो पूजा गर्नको लागि।
पूजा गर्ने उनीहरूको
अनि यो त खुल्ला छ होइन, सेक्युरिटी केही छैन। यहाँ त मन्दिर भन्ने बित्तिकै होइन पुरानो संरचनाहरू कैयन थियो होला, यो त चोर्यो होला नि कि के हो?
होला। पछि कोही चोरे कोही के गर्यो, तोडफोड भयो होला
त्यो बेलाको सबै संरचना भइदिएको भए त अहिले त हामीलाई एउटा हुन्छ नि शानपूर्वकले त्यो बेलाको राजाले यो सम्मको चाहिँ इतिहास गरेको रहेछ, रचेको रहेछ भन्ने कुराहरू निहाल्न पाउँथ्यौँ।
भन्ने कुरो
अनि यताको व्यवस्थापन, यताको जुन एउटा सुरक्षाको हिसाबले चाहिँ कोही छैन त होइन?
छैन।
भनेपछि यो यहाँको स्थानीयहरूको लागि चाहिँ प्रश्न उठ्न सक्छ कि यति पुरानो इतिहास बोकेको ठाउँ हुँदा हुँदा पनि यो स्थानीय सरकारले हेला नै गरेको हो त? तपाईँलाई कस्तो लाग्छ?
खोइ त्यो त अब हुन त अहिले यहाँको मान्छे एकजना अब छ बेला बेलामा यहाँ यसो संरक्षण गर्नुको लागि, त्यो पनि अहिले छ कि छैन त्यो मलाई त्यति स्थानीय हजुर सरकारले उहाँले छुट्टै तलब दिएर ऊ राखेको।
भनेको स्थानीय सरकारले खडा गरेको। यो हामीले जुन किसिमले पुरानो इतिहास निहाल्दैछौँ अहिलेको यो समयमा, यहाँनिर चाहिँ बिहानी पख पूजा गर्नको लागि मन्दिर भन्नुभयो, अर्को ठाउँमा पनि छ। अनि हरिहरपुर र जितपुर पनि होला।
जितपुरमा माथि हो, यहाँदेखि पुग्छ पुग्छ।
जितपुर हामी अहिले पुग्छौँ, एकछिनपछि पुग्छौँ दर्शकवृन्द। अनि यो ठाउँलाई चाहिँ निकै नै पुरानो इतिहास बोकेको ठाउँको रूपमा हामीले निहाल्दै गर्दाखेरि यसलाई पर्यटकीय स्थल बनाउन त 100% नै सकिन्छ, तर यो स्थानीय सरकार चाहिँ कमजोरी भएकै कारणले यो अव्यवस्थित भएको हो त?
खोइ स्थानीय मेरो हिसाबले त अब नेपाल सरकारले त अब बजेट त दिएकै हो। स्थानीय अब
जनप्रतिनिधिहरूले
जनप्रतिनिधिहरूले चाहिँ अब बिचतिर अब लापरवाही गरेको जस्तो चाहिँ मलाई लाग्छ।
त्यही त, यो त 700 अहिलेको मितिबाट 700 पुरानो भनेपछि यो चान्चुनको इतिहास त पक्कै पनि होइन। त्यस कारणले दर्शकवृन्द, हामीले यो दृश्यहरू तपाईँमाझ पस्किँदै गर्ने क्रममा योभन्दा अर्को पनि पुरानो इतिहास बोकेको ठाउँहरू हामी एकछिनपछि निहाल्छौँ। यहाँबाट केही समयको धुरी पार गर्दै हामी त्यतातिर प्रस्थान गर्नुपर्ने हुन्छ। यो समग्र दृश्य देखिरहँदाखेरि नेपालमा एउटा इतिहास बोकेको 13वटा दरबारहरूमध्ये यो पुरानो सबैभन्दा राम्रो, ठुलो पनि हो कि
पुरानो सबभन्दा राम्रो हो। ठुलो सानो त यसै भन्न सक्दैन, सबभन्दा राम्रो चाहिँ यो भन्ने कुरो चाहिँ।
सबैभन्दा राम्रो, एकदमै डिजाइनको हिसाबले पनि ढुङ्गै ढुङ्गा।
हजुर, डिजाइनको चाहिँ
यो अचम्म लाग्छ क्या, यहाँ करिबन मान्छेले होइन अहिलेको जुन खालको इनर्जी लिएर काम गर्यो भने यो गर्नको लागि चाहिँ वर्षौँ समय लाग्छ होइन, किनकि निर्माण तरिका पनि त यो त मान्छे आफैले हात हातमै ल्याएर चाहिँ ढुङ्गाहरू मार्फत, ढुङ्गै ढुङ्गा छ, काठ त खासै प्रयोग भएको देखेन।
लाग्छ होला। देखेन।
त्यसकारण यो पुरानो इतिहास हामीले निहाल्ने क्रममा योभन्दा अर्को चाहिँ ठाउँको पनि दृश्य हेर्छौँ। यो चाहिँ अर्को मन्दिर तपाईँले अघि भन्नुभएको थियो,
हजुर,
यो चाहिँ कस्तो हो? यो पुरानो नै हो र?
पुरानै हो पहिल्यैदेखि नै।
गढी दरबारकै ढुङ्गाको संरचनाबाट निर्माण भएको यो मन्दिर, यो चाहिँ कसले बनाएको मलाई जानकारी होला?
हजुर हजुर, त्यो पहिला यस्तो ऊ चाहिँ थिएन, त्यो आर्मीले बनाएर आएको, ऊ आफैले काठबाट खोजेर आफैको खर्चबाटै बनाएर आएको यसले।
यसमा अहिले के हो, पूजापाठ पनि हुन्छ कि हो?
हुन्छ हुन्छ, वैशाख पूर्णिमा कुन कुन महिनामा हुन्छ।
ए,
यहाँ पुजारी हुनुहुन्छ, अहिले चाहिँ घरमा हुनुहुन्न।
यो पुरानो ऐतिहासिक मन्दिर, ओहो,
हेर्नु हजुर, पहिलादेखि आएको थियो त्यो ढुङ्गा मूर्ति, त्यो पहिलाको पालको त्यो।
धेरै वर्ष अगाडि, 700 वर्ष अगाडि पुरानो।
हजुर हजुर हजुर,
यो पछिल्लो समय बनाएको त होइन होला पक्कै पनि, पुरानै हो र यो?
होइन यो मात्रै पछिल्लो समय त्यो आर्मीले बनाएर आयो हो, अगाडि त यस्तो थिएन हामीले सम्झिने बेलामा त। पहिला थियो कि यो पछि आर्मीले बनाएर आयो आफैले व्यक्तिगतबाट। यो चाहिँ योहरू पर्खाल योहरू त पहिलेकै हो।
व्यक्तिगतबाट भनेपछि ए सर एकचोटि घुमौँ न त। यो चाहिँ यसरी भत्किएको रहेछ है, पहिला त राम्रै थियो होला।
पहिला पुरै यस्तो राम्रो थियो।
टक्क लाएर यो जङ्गलको बिचमा चाहिँ नि हरिहरपुर गढी दरबारको अर्को शाखा, त्यहाँ चाहिँ त्यो गढी दरबारभित्र चाहिँ बिहानको समयमा पूजापाठ गर्नको लागि। अनि यो चाहिँ केही धुरी पूर्वपट्टि चाहिँ यसरी मूर्तिहरू हामी देख्न सक्छौँ।
मूर्तिहरू छ। योभन्दा अगाडि पहिला एउटा त्यो चिज थियो, देखेको थियो हामीले, त्यो चाहिँ अब देखेन।
यो मन्दिरभित्र चोरी भयो होला।
हजुर, चोरी भयो कि चोरी भयो होला भन्ने कुरो चाहिँ सुनेको छ अलिअलि।
हजुर,
अब हामी माथि अब जितपुर डाँडामा पुग्छौँ, स्मारक
स्मारक पनि बनाएको छ। ल हामी अर्को जितपुर डाँडा, जुन ऐतिहासिक कालमा चाहिँ त्यहाँको सेनाहरू यहाँ आएर चाहिँ लडाइँ लडे पश्चात विजय हासिल पारेको कारण यो ठाउँको नाम चाहिँ जितपुर राखिएको रहेछ।
हजुर माथि छ।
फाइनल्ली हामी यो दृश्य पनि तपाईँहरूलाई देखाउँदैछौँ। यहाँनिर लेखिएको छ जितपुर डाँडा विजय स्मारक। यो चाहिँ स्मारक यहाँनिर बनाएको छ। यो डाँडाको नाम चाहिँ जितपुर डाँडा हो भने यो हामी देख्न सक्छौँ जितपुर डाँडा विजय स्मारक। अहिले चाहिँ बन्द रहेछ। यो चाहिँ सधैँ बन्द हुन्छ कि कहिले खोल्छ दाजु?
अब माथि आयो भने खोल्ने, अब अझ मानिस छैन है, काठमाडौँतिर जानु।
ए अनि यहाँभित्र त खुकुरी पनि देखेँ है। ओहो, यो खुकुरीको बारेमा केही थाहा छ त तपाईँलाई?
यो खुकुरी बारेमा त मलाई त केही थाहा छैन, यो उहाँहरूलाई थाहा थियो सबै कुरो।
भनेको कहिले निर्माण गरेको स्मारक?
यो 2080 सालमा रहेछ त्यहाँबाट 2000
2080 साल। 2080 साल वैशाख 7 गते चाहिँ उद्घाटन गरेको, लगभग 79 सालतिर निर्माण गरेको रहेछ यो स्मारक।
उद्घाटन गरेर 80 साल
नेपालको एउटा ऐतिहासिक ठाउँ, नेपालको झन्डा फरफराइरहेको हामी देख्न सक्छौँ। यो भित्र चाहिँ हामी देख्न सकेनौँ भने यो जितपुर डाँडामा रहेको ऐतिहासिक विजय स्मारकको दृश्य पनि तपाईँहरूलाई देखाएँ। अनि हामी भिडियोको अन्तिम चरणमा आइपुगिसकेका छौँ। आज हामी हरिहरपुर गढी दरबार पनि घुम्यौँ दाजुको साथमा र केही समयको यात्रा पश्चात यो स्मारक विजय स्मारक जितपुरमा पनि आइपुगिसकेका छौँ। भिडियोको अन्तिम चरणमा हामी रहेका छौँ र आज हामी काभ्रेदेखि लामो दूरीको यात्रासँगै यो विजय के भन्छ यो युद्धको क्रममा विदेशीहरूले आक्रमण गर्दाखेरि जितेको, यहाँबाट चाहिँ जितेको।
यहाँबाट चाहिँ जित्यो।
अनि विशेष गरी यो भिडियो निर्माण गर्ने क्रममा तपाईँले भन्न छुटेको केही छ भने अन्तिम चरणमा केही छुटेको जति चाहिँ राख्न सक्नुहुनेछ।
खोइ भन्ने कुरो त त्यहाँ हरिहरपुर गढी किल्लादेखि माथितिर आउँदाखेरि विदेशीबाट अब लखड्दै आउँदाखेरि यहाँबाट चाहिँ हानेर चाहिँ यहाँबाट जितेको भनेर यहाँबाट ठुलो जितपुर भनेर राखेको हो। अनि हजुर सानो जितपुर चाहिँ हाम्रो उता अलि पर भन्न चाहिँ त्यही भन्छ बाबाजीहरूले हो होइन होला।
ए यो ठुलो जितपुर, सानो जितपुर पनि छ र? ए पुरानो कालको समयको तपाईँले एकदमै महत्त्वपूर्ण कुराहरू राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि यो ठाउँमा चाहिँ अब यो ठाउँ चाहिँ पर्यटकीय स्थल बनाउनु पर्छ भन्ने तपाईँको विचार चाहिँ एकदमै छ।
भन्न चाहिँ त्यही हो, यो पहिलेको हाम्रो गोर्खाली सेनाहरूले अब विजय प्राप्त गरेको ठाउँ अनि पछिको यसमा इतिहास रचेको ठाउँमा अनि यो पाठ्यको हिसाबले पनि गर्ने भन्ने कुरा चाहिँ छ, मलाई पनि त्यही लाग्छ।
इतिहास रचेको ठाउँ यस्तै यस्तै अब स्मरण झल्काउने खालको यस्तै स्मारकहरू लगायत होइन पुरानो पुरातात्विक वस्तुहरू अझै संरक्षण हुनुपर्छ।
हो
ल, हामी एकदमै एउटा पुरानो इतिहास बोकेको विजय किल्लाहरू सिन्धुली जिल्लाको दाजुसँगै घुम्यौँ र विशेष जानकारीको लागि यही सिन्धुलीको स्थायी घर भएका दाजु शेरबहादुर पाखरिन किरणज्यूलाई विशेष धन्यवाद दिँदै हामी भिडियोलाई क्लोज गर्न चाहन्छौँ।
पाखरिन। हस् त, हस् त।
धन्यवाद।